एयरपोर्टमा कोही छोड्न आएन?
के को छोड्न आउनु दाजु, हामीलाई छोड्न बस पार्कदेखि ट्याक्सी एयरपोर्ट जान मान्दैन, मान्छे के आउँथे। त्यही पनि अस्ट्रेलिया अमेरिका जाने भागा बापु लावा लस्कर लगाएर आउँथे दाइ। हामी खाडी जानलाई छोड्न को आउँछ हौ?
होइन, मैले नबुझेको, अब यहाँ नभए पनि उता त साथीभाइहरू होला नि त।
नेपाल त झन् दाइ कुकुरलाई पनि माला लगाइदिने देश तिहारमा, हामीलाई त एउटा मालाको लायक पनि सम्झिँदैनन्। अस्ट्रेलिया अमेरिका जानेले हो दाइ माला खादा लाएर जाने, हामीले त परिवारलाई ऋण लाएर जानुपर्छ। यहाँ नभए पनि उहाँ साथी छन् भन्नुभएको थियो, साथी त छन् भन्नु कि छैन भन्नु गाडी।
उता होला साथी त
स्यालेरी 2 दिनसम्म वरिपरि घुमिरहेको हुन्छन्, त्यसपछि कहाँ पुग्छन् पुग्छन्। एउटा चाहिँ थियो साउदी गइरहेको थियो प्रकाश दाई, सुरुमा के छ नि भन्दाखेरि पहिले 4टा थिए, अहिले 7वटी छन् भन्छु। म त बिहे नै पो गरेछु कि क्या हो भनेको साउजीले भेडा थपेछ। पछि त्यही साथीलाई फोन गरेर के छ कमाइ धमाइ कसो छ भन्दाखेरि अब दुईटा हात एउटा मुख लिएर मात्रै आएको केटा, त्योभन्दा अरू त केही लिएर गइँदैन जस्तो लाग्छ भन्थ्यो। दुईटा हात त ट्रक एक्सिडेन्टमा परेर सरकारलाई बुझाएछ नि दाइ, मुख मात्रै लिएर फर्क्यो।
क्या पीडादायी कुरा गर्नुभयो।
विदेशमा हुँदा दाइ नेपालका लागि केही गरिएन जस्तो लाग्थ्यो, तर काठमाडौँ आएपछि क्लियर भए। ती चप्पल लाएर काठमाडौँ छिरेका नेतालाई प्राडो चढ्ने कसले बनायो? अझ त्यतिले पनि नपुगेर अस्ति आउँदा एउटा फोन एउटा सिक्री एयरपोर्टका इन्सपेक्टरलाई दिएर आएको। अचम्मको छ हाम्रो एयरपोर्ट, अचम्मको छ। 100 किलो छिन लुसुक्क छिरेर सिनामङ्गल पुग्छ, हामीले दुःख गरेर ल्याएको एक तलाको सिक्री निस्किनै गाह्रो हुन्छ। गाह्रो छ हौ दाइ, गाह्रो छ। यो मलाई दसैँ तिहार त नआइदिए हुन्थ्यो जस्तो लाग्छ दाइ। के गर्नु, उता आफ्नो निधार रित्तै हुन्छ, यता आमाको फोन रङ्गिन्छ। ल है गएँ है, मेरो त फ्लाइट छ अहिले। योचोटि आउँदा खुट्टैमा आइयो, अर्काचोटि बाकसमा पो आइन्छ कि। देशका लागि परिवारका लागि भनेर धेरै दुःख गरेँ, मेरो लासलाई चाहिँ दुःख नदिनु है, समयमै परिवारलाई बुझाइदिनु है। ल दाइ बाँचे भेटौँला।
मुटु छोयो,
मार्मिक बनाएर पो गयो त, हँसाउँछ कि भनेको त रुवाएर पो गयो त।
मुटु छोयो, मुटु वास्तविक नेपालीको यथार्थ जीवन चित्रण गरेर जानुभयो उहाँले।